भयो। न त मैले गर्न सकेँ, न त त्यो बेलाका जनमुखी सहकर्मी अरूले गर्न सके, न त अहिलेको सरकार व्यवस्थालाई हामीले यो प्रकारका कुरा गर्न सक्यौँ। अब दोस्रो कुरा पनि म स्मरण गराउँ, खालि मैले आज भावनात्मक रूपमा स्मरण मात्र गराउन चाहन्छु। त्यो भावनात्मक रूपमा स्मरण गर्ने कुरा मध्येमा हामीले राष्ट्रिय गान श्रीमान गम्भीर नेपाली भन्ने राजाको स्तुति गान थियो। त्यो स्तुति गान हामी गाउँदैनथ्यौँ। रुपचन्द्र विष्ट हेडमास्टर हुनुहुन्थ्यो। मकवानपुरको क्षेत्रमा 100वटा भन्दा बढी विद्यालयहरूमा यो राष्ट्रिय गान गाइन्थ्यो, जुन श्रीमान गम्भीर गाइँदैन थियो। मार्च पास गरेर गजबसँग त्यो गीत गाइन्थ्यो। अब गरिब छौँ क्यारे, हुन त म राज्य सत्ताको एउटा ठाउँमा छु क्यारे, तैपनि सरकारले यसलाई वास्ता गरेका छैन आजसम्म। यो राष्ट्रिय गान त्यो बेलाको श्रीमान गम्भीरको विरुद्धमा देशव्यापी रूपमा रुपचन्द्र विष्टले तयार गरेर जनमुखीहरूले गाउँ गाउँमा गाउँदै हामीले हिँड्यौँ। स्कुलमा 100 भन्दा बढी विद्यालयहरूमा त्यो गाइयो। त्यो राष्ट्रिय गानको पनि स्वर नभए पनि शब्द सुनाउँछु, स्वर त म जान्दिनँ। मैले चेतन सापकोटालाई अनुरोध गरेको थिएँ, उहाँलाई ढिलो भयो भन्नुभयो, यो नत्र उहाँको घोषणा यसको नाम थियो। इमान्दार अग्रसर सरजबी समझदार नीतिवान न्यायाधीश हुने थाहा बढिरहो, थाहा बढिरहो, मानिस न्यायी प्राणी भन्ने साबित गर्छौँ काममा, शिक्षा ज्योति झलमल पर्दै अन्धकारको राजमा, यिनै डाँडा खोज कता सारा दैन्य ठाउँमा, झुत्रे झम्रे लुरे तेन्द्रे रोकाहरूका गाउँमा, जोड्छौँ सारा जीवन साधन हुन्छ कलेज अस्पताल, उत्पादनका साधन साथै पार्छौँ हामी मालामाल, रुक्नु छैन झुक्नु छैन बढ्छौँ विकास बाटोमा, बढ्दै गर्दै बुझ्दै खुल्दै जान्छौँ यही नेपाल माटोमा, मिल्छौँ सारा मानिस नारा दिन्छौँ हामी एक हौँ, मस्छौँ सारा मानव दुश्मन फेरि भन्छौँ एक हौँ, एक हौँ, एक हौँ, एक हौँ। यस्तो प्रकारको गाउँथ्यो। यो गीतलाई हामीले प्रत्येक जनमुखी सभामा पहिलोपल्ट गाउँथ्यौँ र चारवटा अरू जनमुखी सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, नउठी भएन नेपालका दिदी बहिनी हो लगायतका चाहिँ जनवादी संस्कृतिका गीतहरू गाउँथ्यौँ। के गर्नु अब अहिले त अहिलेको राष्ट्रिय गानलाई मैले विरोध गर्नु हुँदैन, हामीले बनायो त्यो राष्ट्रिय गान ठिक छ अहिलेको, त्यो बेला त व्यक्ति गान थियो। त्यस कारणले यति कुरा चाहिँ मैले फेरि भने। अब सभापतित्व गर्ने भएको हुनाले लास्टमा समापन त गरौँला, अलिकति चाहिँ साथीहरूलाई सहयोग पुगोस् भनेर मकवानपुरमा जनमुखी राजनीतिको अभ्यास गरियो। त्यो अभ्यास रुपचन्द्र विष्टले मकवानपुरको अहिलेको थाहा नगरपालिकामा अभ्यास गर्नुभयो। कृषिको अभ्यास, शिक्षाको अभ्यास, चेतनाको अभ्यास र पर्यटन विकासको अभ्यास। यो अभ्यास आफैले भाँडा माझेर, आफैले लुगा धोएर, पर्यटकहरूको सेवा र गाइड गरेर आफैले 9 वर्ष दामनको टावरमा बिताउनुभयो। महत्त्वपूर्ण कृषि, कसरी कृषि किसानहरूलाई आधुनिकीकरण गर्ने, शिक्षा कसरी बनाउने, नारी शिक्षा मातृ शिक्षा हुनेछ, कन्या पढाउनु आमा पढाउनु सभा हुनेछ, छोराछोरी पढाउने जिन्दाबाद, छोराछोरी नपढाउने मुर्दाबाद, यस्तो प्रकारको नारा लगाइन्थ्यो। छोरी पढाउने जिन्दाबाद, छोरी नपढाउने मुर्दाबाद, यस प्रकारको नारा लगाइन्थ्यो। रूपचन्द्रको अचम्मको त्यो बलिष्ठ शरीर, उनको अदम्यको साहस र गहिरो अचम्मको ज्ञानको कारणले गर्दा मकवानपुरमा निर्दलीयताको विरुद्धमा जनमुखी चेतना ह्वात्तै बढ्यो र त्यसले मुलुकव्यापी रूपमा निर्दलीय व्यवस्था सफा पार्न ठुलो।
काम गर्यो। गाउँ गाउँमा यस प्रकारका राजनीतिमा हामीले गरिसकेपछि राष्ट्रिय पञ्चायतमा उहाँ आइपुग्नुभयो। राष्ट्रिय पञ्चायतमा आउँदा पनि बडो कथा छ। चुनावको पर्चा बेचेर चुनाव जित्ने मान्छे संसारकै पहिलो मान्छे। चुनावको पर्चा अरूले पनि बेचे संसारमा, तर चुनाव जित्ने फेरि त्यसको निम्ति के थियो? भूमिगत पार्टीहरू सहयोग थियो, जनतालाई अदम्य साहसको रूपचन्द्रको त्याग र तपस्याको ठुलो कुरा थियो। अनि राष्ट्रिय पञ्चायतमा आइसकेपछि उहाँले भन्नुभयो, म 44 लाखको प्रतिनिधि, म 44 लाखको प्रतिनिधित्व गर्छु। 20 लाख पञ्चायतपट्टि, बहुदलपट्टि, 20 लाख बहुदलपट्टि, 24 लाख निर्दलपट्टि धाँधली गरेर 24 बनाइयो। त्यो 24 लाख र त्यो 20 लाख 44 लाख राजनीति मैले गर्छु भनेर घोषणा गर्नुभयो। निर्णय गरे। त्यस बेलाका पञ्चहरूले रूपचन्द्रले जवाफ दिनुभयो रोस्टमबाट, मैले 44 लाख प्रतिनिधित्व नगर्ने हो भने, कम्युनिस्टको र काङ्ग्रेसको प्रतिनिधित्व मैले नगर्ने हो भने, कम्युनिस्ट र काङ्ग्रेसको अर्को सदन कहाँ छ? त्यो सदन मलाई देखाइदेऊ, म त्यहीँ गएर बोल्नेछु। के यो सदनले पास गरेको कानुन 20 लाखले बहुदललाई लाग्दैन? के यो सदनले पास गरेको बजेट, यो सदनले पास गरेको नीति, कार्यक्रम, कानुन त्यो 20 लाखलाई लाग्दैन? लाग्छ भने तिनीहरूको सदन पनि यही। यस प्रकारले चाहिँ त्यसै कार्यक्रम त्यसैले हाल्छ। अब अर्को नयाँ छुट्टै कुरा हेर्नुहोस् त, आजै मैले यहाँ खादा लाउने कुरा गरियो। रुपचन्द्र विष्टको तस्बिर त्यहाँ छ, त्यहाँ माला पनि लगाइएन, हामीले खादा लायौँ। मैले भने, अनि उहाँले नरहरी आजको विशिष्ट नेता हुनाले यहाँ पनि खादा लाउने हो र भन्नुभयो है। अब आजको प्रमुख अतिथि के अरे कमरेडले पनि भन्नुभयो। अनि हामी रूपचन्द्रका त्यो बेलामा के थियो भने चुनाव जितिन्थ्यो, अभिनय जात्रा हुँदैन थियो, चुनाव जितिन्थ्यो, यो दिन कस्तो फलानाको भन्न पाइँदैन थियो, खबरदार। किन अत अभिनय जात्रा हुँदैन थियो, विजय जुलुस हुँदैन थियो। रुपचन्द्र विष्ट कहिले जन्मिनुभयो? हामीले अहिले जन्मेको दिन अलिअलि कुरा गर्न थाल्यौँ। उहाँ जन्मदिन मनाउनुहुन्न थियो, उहाँ मर्नुभयो शैक्षिक मरण जस्तो गरी। त्यो मर्दा पनि मलाई तामझाम नगर्नु, मलाई हल्ला खल्ला नगर्नु, मर्न साथ छिटोभन्दा छिटो जलाइदिनु। यस प्रकारको छुट्टै प्रकारको विशेषता भएको। अब अहिले त गाह्रो हो, अब हामीलाई त जन्मदिन भनेको अनेक गरेको छ, अब उता मर्ने दिन भनेको 7 दिनसम्म त्यो चाहिँ मरेको लासलाई उता र उता घुमाउँछ। यो प्रकारको र त्यो प्रकारको कुरामा कता पाबन्दता मिल्ला? यी सबै कुरालाई हेर्दा रुपचन्द्र अचम्मको अनौठो नयाँ जनमुखी अभ्यासको थाहा आन्दोलन। रूपचन्द्रले त्यो बेला भन्नुभयो, दाहिने हातमा गान्धीवाद, देब्रे हातमा मार्क्सवाद। त्यसपछि त्यो बेलाका कम्युनिस्ट पार्टीका नेताहरूले रूपचन्द्रको आलोचना गर्नुभयो, के भन्नुभयो? गान्धीवाद र मार्क्सवाद एक हुन्छ? रूपचन्द्रले जवाफ दिनुभयो, पहिला सल्लाहले काम गरौँ, सिद्धान्त र शान्तिपूर्ण तरिकाले काम गरौँ, त्यसमा आइलालो बोल भने बोलका विरुद्ध बोल प्रयोग गरौँ, त्यसमा आइलाग्छ मार्क्सवाद। यस प्रकारले व्याख्या गर्नुभयो। अहिले त मेरो आदरणीय अध्यक्ष प्रचण्डले के भन्नुहुन्छ, हामी शान्ति, पहिला शान्ति, हामी शान्तिमा हो। अनि सबभन्दा क्रान्तिकारी अहिले हाम्रो किरण मोहन वैद्य, उहाँले भन्नुहुन्छ शान्ति प्रक्रियामा आयौँ, हामी पहिला शान्ति गर्छौँ अनि शान्ति भयो भने मात्रै बल प्रयोग गर्छौँ भन्नुहुन्छ। हामी रुपचन्द्र विष्टले त्यही बेला भन्नुभयो। त्यस कारणले यी सबै कुरालाई मैले स्मरण गराइदिएको। अहिले वक्ताहरूलाई स्मरण गर्नु पनि समय छैन, पहिले गर्नु राजनीति गर्दैन हो। रूपचन्द्रले राजनीतिको व्याख्या गर्नुभयो, राज्यका जनताका हितका निम्ति गरिने नीतिको नाम राजनीति। अहिले हामीले राजनीति के भन्छौँ भने गाउँमा छुल्याइ गऱ्यो भने, बठ्याइ गऱ्यो भने, हेर्नु त्यो रामेले कस्तो राजनीति गरेको यार, हामी के छौँ? यस प्रकारले हामीले हेर्दै जाँदाखेरि म एउटा पर्चा पढेर अनि यो मेरो कुरा टुङ्गाइदिन्छु। त्यो चाहिँ के थियो भन्दाखेरि यो पर्चामा अलिकति अप्ठ्यारो कुरा भएर मैले गर्न खोजेको थिएँ, सिरोला राखेको थिएँ, तर त्यो सिरो पनि गडबड भएछ। या त्यस्तो कसैले राजनीति गर्छ? गाउँमा जाने, बच्चा जम्मा गर्ने। मैले हिजो पालो के अरे भीमफेदीमा एक्सर्साइज गरेँ। आजभन्दा 40 वर्ष अगाडि रुपचन्द्र विष्टले बच्चाहरूलाई राखेर गरेको जुन अभ्यास थियो, त्यो अभ्यास बिहान सबेर को बाबु भनेर बच्चालाई सोध्ने, 3 कक्षाभन्दा मुनिकालाई, महिला कि पुरुष? सरल एक छोरा महिला, बेलुका आएर कसो छ? महिला। समुद्र मालिक को हुन्छ? पुरुष। त्यो 3 कक्षाभन्दा तल पढ्ने विद्यार्थीले होला। यस प्रकार यसलाई लामो व्याख्या छ। एक दिनमा एउटा, एक दिनभरिमा एउटा विद्यालयमा गएर यस प्रकार गरिन्थ्यो। र अर्को एउटा जिन्दाबाद भन्ने कुरो पर्ख पढेर म टुङ्ग्याउँछु। जनतन्त्र गराउन खोज्ने।